दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 20 गते आइतबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना, देशमा हत्या र हिंसाका घटना बढ्न थाले लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। केबल कारको विरोधमा यातायात बन्द गराउँदै हिँडेका पक्राउ परेको प्रसङ्गबाट। झापामा केबुल कार खारेजी अन्तर्दलीय सङ्घर्ष समितिले आह्वान गरेको बन्दको आंशिक प्रभाव परेको छ। ताप्लेजुङको पाथीभरा क्षेत्रमा निर्माणाधीन केबुल कारको विरोध गर्दै आइरहेको सङ्घर्ष समितिले आज र भोलि झापासहित पूर्वका 9 जिल्लामा बन्दको आह्वान गरेको छ। झापामा बन्द गराउँदै हिँडेका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिएका छन्। दमक नगरपालिका 6 स्थित आकाशे पुलमा भेला भई बन्द गराउँदै हिँडेका 3 जना बन्दकर्तालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा पदम, बेघा लगायत रहेका छन्। राजमार्गमा गुडिरहेका गाडीको चापी खोज्न खोजेपछि उनीहरूलाई पक्राउ गरिएको हो। यसैगरी आज बिहान मेची राजमार्ग अन्तर्गत बुद्ध शान्ति गाउँपालिका 4 स्थित बर्नीमा बन्दकर्ताहरूले दुईवटा रुख ढालेर राजमार्ग अवरुद्ध पारेका थिए। त्यसलाई पन्छाएर सडक सुचारू गरिएको छ। जिल्लामा बन्दको प्रभाव देखिएको छैन। राजमार्गमा सवारी साधन चलिरहेका छन्। बजार पसल पनि खुल्ला छ। राजमार्गका विभिन्न स्थानमा व्यापक सुरक्षा कर्मीहरू परिचालन गरिएको छ। समितिले ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम र सङ्खुवा सभामा बन्दको आह्वान गरेको हो। पूर्वी पहाडी जिल्लामा भने यातायात चलेको छैन। बन्दकर्ताहरूले गत माघ 15 गतेदेखि मेची राजमार्गमा यातायात बन्द यथावत राखेका छन्, जसको कारण जनजीवन प्रभावित बन्दै गएको छ। पाथिभरा क्षेत्रमा केबुल कारको विरोध गर्दै आएका संरक्षण सङ्घर्ष समिति र प्रहरी बीच झडप भएको थियो। झडपमा प्रहरीको गोली लागेर 3 जना प्रदर्शनकारी गम्भीर घाइते भएपछि उनीहरू थप आन्दोलित बनेका छन्। सहकारी ठगी मुद्दामा म्याग्दीका जीसस प्रमुख पक्राउ परेका छन्। जीसस प्रमुख राजकुमार थापा पक्राउ परेको प्रहरीले जनाएको छ। उनी सहितको समूहमाथि कुमारी सहकारीको 1.5 अर्ब रकम हिनामिना गरेको आरोप रहेको छ। गत वर्ष नै सहकारी हिनामिनाका मुख्य योजनाकार रहेको आरोप सहितको प्रतिवेदन प्रहरीले बुझाएको थियो। सहकारीको रकम सञ्चालकले ढुकुटी खेलाउने, निजी स्कुल र घर जग्गामा लगाउने जस्ता व्यक्तिगत स्वार्थमा प्रयोग गरेको उक्त प्रतिवेदनमा उल्लेख रहेको छ। स्वर्गद्वारी गुठीका मोही किसान फेरि आन्दोलित भएका छन्। सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले आज आइतबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको छ। 2080 चैत 7 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिबीच सहमति भएको थियो। जस अनुसार स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने सङ्घर्षरत मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन तर्जुमाको प्रक्रिया सुरु गर्ने उल्लेख गरेको थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। मोही किसानहरूलाई मोही पूर्जा प्राप्त भए पनि जमिन प्राप्त हुन नसकेकाले आन्दोलन गर्नु परेको बताएका छन्। उनले सरकारले आफूहरूसँग यसअघि गरेको सहमति कार्यान्वयन हुनुपर्ने बताएका छन्। काठमाडौँको आन्दोलनमा पनि सुनवाई नभए दाङ फर्केर शान्तिपूर्णदेखि सशक्त र दाङ बन्दसम्मका कार्यक्रम गर्ने तयारी भएको स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले चेतावनी दिएको छ। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको छ। मोही कायम भएको जग्गाको स्वामित्व आफूहरूले नै पाउनु पर्ने मोही किसानको माग रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग घुस मागेको आरोपमा पक्राउ परेका राष्ट्रिय किताबखाना शिक्षकका शाखा अधिकृत थनेश्वर परसाई विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनी विरुद्धको मुद्दा दर्ता भएर थुनचेक बहस पनि सुरु भएको विशेष अदालतका प्रवक्ता गेहेन्द्र राज रेग्मीले जानकारी दिएका छन्। अख्तियारले उनीमाथि 3 लाख रुपियाँ घुस लिएको आरोप लगाएको छ। मुद्दाको साथमा अदालतमा पेश भएका उनी विरुद्धको थुनचेक बहस चलिरहेको।
बताइएको छ। उनलाई अख्तियारले 14 पुस 2081मा 3 लाख रुपियाँ घुससहित पक्राउ गरेको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिकाका काङ्ग्रेस सभापति अच्युत कलौनीको हत्या भएको परिवारले दाबी गरेको छ। परिवारको दाबीसँगै घटनाको प्रकृति र शव भएको स्थानमा उनको मोबाइल गायब छ भने वालेट रित्तो भेटिएपछि झनै शंकास्पद बनेको छ। शनिबार बिहान भीमदत्त नगरपालिकाको मामा भान्जा चोक नजिकै घोप्टो परेको अवस्थामा उनको शव फेला परेको थियो। उनी मृत भेटिएको स्थानमा सीसीटीभीको कभरेज नभएको हुँदा 9:33 पछिका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। घटना हुनुभन्दा केही समय अघि अस्पतालमा ग्यास्ट्रिकको औषधि लिन गएको प्रहरीले पत्तो लगाएको छ। उनको साथबाट औषधि पनि फेला परेको छ। धनगढीबाट 4 जना सँगै आएको र मदन चोकमा उनी छुट्टिएको प्रहरीले बताएको छ। प्रहरी भन्छ, ग्यास्ट्रिकको औषधि लिएर आफ्नो घर जाँदै गर्दा घटना भएको देखिन्छ। पर्स भेटिएको छ, मोबाइल भेटिएको छैन। मृतक कलौनीको शरीरमा बाहिर घाउचोट देखिएको छैन। शवको पोस्टमार्टम पछि भित्री केही कुरा थाहा हुने प्रहरीले बताएको छ। उनको शवको पोस्टमार्टम भइरहेको छ। भेरी अस्पताल नेपालगञ्जका फरेन्सिक विज्ञहरूको टोलीले पोस्टमार्टम गरिरहेको छ। कलौनी गृहमन्त्री रमेश लेखकको गृह जिल्ला कञ्चनपुरको भीमदत्त नगरका पार्टी सभापति भएको कारण पनि यो प्रकरणलाई प्रहरीले अझ महत्त्वको साथ अनुसन्धान जारी राखेको बुझिएको छ। लेखक पनि गृह जिल्लामा नै रहेका छन्। उनले निष्पक्ष रूपमा घटनाको सत्य तथ्य छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। लेखकलाई भेटेका मृतक कलौनीका परिवारले उनको हत्या भएको दाबी गरिरहेका छन्। माओवादीबाट एमाले हुँदै स्वतन्त्र सांसद जितेर फेरि आम जनता पार्टी गठन गरेका पूर्व मन्त्री तथा सांसद प्रभु शाह विरुद्ध रौतहट जिल्ला अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ। रौतहट 3 तत्कालीन सत्ता गठबन्धन काङ्ग्रेस, माओवादी र नेकपा एस सहितको समर्थनमा सांसद जितेका शाह विरुद्ध नेकपा एसबाटै निर्वाचित बौद्धिमाई नगरपालिकाका मेयर प्रदीप यादवले अवहेलनामा कारबाहीको माग गर्दै रिट दर्ता गरेका हुन्। शाहले केही दिन अघि आफ्नो फेसबुकमा रौतहट जिल्ला अदालतका नेताका झोले न्यायाधीश भन्दै जिल्ला न्यायाधीशमाथि आरोप लगाएका थिए। यसबाट अदालतको अवहेलना भएको र न्यायाधीशको अपमान गरेको भन्दै मेयर प्रदीप कुमार यादवले मुद्दा दर्ता गरेका छन्। शाह विरुद्ध अदालत परिसरमा ज्यान मार्ने धम्की दिएको आरोप समेत लगाइएको छ। सांसद शाह र मेयर यादव बीच विवाद भइरहेको छ। मेयर यादवमाथि आक्रमण तथा अभद्र व्यवहार गरेको आरोप शाहका कार्यकर्ता गंगाराम बैठालाई पूर्वपक्षको लागि थुनामा पठाउन न्यायाधीशले आदेश दिएका थिए। शाहले नेताहरूको झोले न्यायाधीशले रौतहट बदनाम एवं अस्तव्यस्त भयो भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले झापा क्षेत्र नम्बर 3 का नेता कार्यकर्ताहरूलाई आगामी निर्वाचनमा आफैले जित्ने गरी तयारी गर्न निर्देशन दिएका छन्। यस अघिका निर्वाचनमा अरूलाई जिताउँदै आएको तर अब आफै जित्ने गरी राम्रो तयारी गर्न उनले कार्यकर्तालाई निर्देशन दिएका हुन्। विश्वकर्माले अरूलाई जिताउनु पर्ने दिन अब सकिएको धारणा व्यक्त गरे। एमाले 12 दशैका करिब 700 नेता कार्यकर्ताहरू सहभागी भएको सो कार्यक्रममा सचिव विश्वकर्माको उक्त अभिव्यक्तिले सबै हर्षित भएका छन्। राष्ट्रिय शक्ति नहुँदासम्म देशले अस्थिरता झेलिरहनु पर्ने उनको भनाइरहेको छ। सचिव विश्वकर्माले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एकताबद्ध एमाले पहिलो र अनिवार्य शर्त भएको बताएका छन्। 2074 र 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट एमाले संघीय उम्मेद्वार उठाएको छैन। दुवै निर्वाचनमा एमाले सो क्षेत्र राप्रपालाई छोड्दै आएको छ। सोही क्षेत्रबाट राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन उठ्दै आएका छन्। एमालेकै भोटले दुवै चुनावमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई पराजित गरेका लिङदेन पछिल्लो समय एमाले बिनै चुनाव लड्न तम्सिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज पोखरा पुगेका छन्। आज आइतबारदेखि हुने पार्टीका कार्यक्रममा सहभागी हुन देउवा पोखरा पुगेका हुन्। काङ्ग्रेसले अबको रणनीति, पार्टीको आन्तरिक जीवन र गठबन्धन तथा सरकारको काम र पार्टी सुदृढीकरणको लागि भन्दै साथै प्रदेश र देशैभरिका सभापतिलाई प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। आज आइतबार महानगरपालिकाका सभापतिहरू, भोलि सोमबार र मंगलबार प्रदेश र 77 जिल्ला सभापतिहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम राखिएको छ। देउवालाई पार्टीका नेता तथा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहितका नेताहरूले पोखरा विमानस्थलमा स्वागत गरेका थिए। बेलायती सेनामा गोर्खाहरूको वीरता र बलिदानका किस्साहरू त असंख्यक नै रहेका छन्। यसपटक उनै ब्रिटिस गोर्खाका एक अवकाश प्राप्त अधिकृतले राजा चार्ल्स तृतीयको सुरक्षा कमान्डमा नियुक्ति पाएपछि गोर्खा फेरि चर्चामा रहेको छ। 7 वर्ष अघि ब्रिटिस सेनाको उच्च तह लेफ्टिनेन्ट कर्नेलमा बढुवा हुँदा गोर्खाबाट सो तहमा पुग्ने बिरलै नेपालीको रूपमा चर्चा पाएका टोल खाम्चा मगर नै यसपटक राजाको सुरक्षा दलमा छनौट भएपछि फेरि चर्चामा आएका छन्। खाम्चा मगर ब्रिटिस आर्मीको हाउस होल्ड डिभिजन अन्तर्गत किङ्स गार्डमा छनौट भएका छन्। फेब्रुअरी 20 तारिकदेखि खाम्चाले आफ्नो नयाँ जिम्मेवारी सम्हाल्नेछन्। राजा संलग्न भएको अफिसियल समारोहमा इनर सर्कलमा बसेर काम र सुरक्षा गर्ने काम उनको हुनेछ। स्याङ्जाको भिरकोट करादीमा जन्मिएका खाम्चाले ब्रिटिस आर्मीमा 36 वर्ष सेवा गरेर 2022मा लेफ्टिनेन्ट कर्नेलबाट अवकाश लिएका थिए। उनी बेलायती सेनाको छैटौं तहको सिनियर अफिसर बन्ने नेपाली रहेका छन्। क्यान्सरका बिरामीलाई निशुल्क हवाई टिकट उपलब्ध गराउन यति एयरलाइन्स प्राली र पूर्वाञ्चल क्यान्सर अस्पताल बीच सम्झौता भएको छ। एयरलाइन्सका प्रमुख व्यापार अधिकृत युवराज विष्ट र पूर्वाञ्चल क्यान्सर अस्पतालका अध्यक्ष दुर्गा परसाईले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सो अवसरमा सामाजिक उत्तरदायित्व वहन गर्दै क्यान्सरका बिरामीलाई निशुल्क हवाई टिकट उपलब्ध गराउने सहमति भएको एयरलाइन्सका विमल विष्टले जानकारी गराएका छन्। यहाँको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पताल विक्रमसम्म 2076 फागुन 18 गतेबाट सञ्चालनमा रहेको छ। निशुल्क हवाई टिकटको सुविधाले क्यान्सरका बिरामीलाई सहयोग मिल्नेछ। देशैभरिका बिरामीलाई महँगो भाडा तिरेर भारततिर जानुपर्ने बाध्यता हट्नेछ। पूर्वाञ्चल क्यान्सर अस्पतालका जनसम्पर्क अधिकृत प्रमेश गिरीले निशुल्क हवाई टिकट प्राप्त गर्न क्यान्सर प्रमाणित भएर अस्पतालमा उपचार सेवा लिइरहेको सुनिश्चित हुनुपर्ने सम्झौतामा उल्लेख रहेको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईको सम्झौता थप नगर्ने भएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै क्यानले मोन्टीलाई धन्यवाद दिँदै अब सम्झौता नथप्ने निर्णय गरेको हो। देसाईलाई 2 वर्षे कार्यकाल रहने गरी नियुक्त गरिएकोमा सम्झौता सकिएको र क्यानले सो सम्झौता नवीकरण नगर्ने निर्णय गरेको हो। मोन्टीको प्रशिक्षणमा नेपालले ओडिआई मान्यता जोगाउनुको साथै विश्वकप छनौट, एसिया कप र दोस्रो पटक टी20 विश्वकप खेलेको थियो। क्यानले सम्झौता थप नगर्ने निर्णय लिएपछि भावुक बनेका मोन्टीले सबैलाई धन्यवाद दिएका छन्। उनले सामाजिक सञ्जालमा लामो स्ट्याटस राख्दै यो गुड बाई नभएर धन्यवाद भएको बताए। उनले आफ्नो लागि यी 2 वर्ष निकै अविस्मरणीय भएको बताउँदै यो समय विभिन्न मनमोहक क्षणहरू र कोसे ढुङ्गाहरूले भरिएको उल्लेख गरेका छन्। यता नेपाली क्रिकेट टोलीका प्रभावशाली खेलाडी सन्दीप लामिछानेले राष्ट्रिय टोलीका प्रशिक्षक मोन्टी देसाईप्रति आभार व्यक्त गरेका छन्। उनले मोन्टीको अटल समर्थन, मार्गदर्शन र विश्वासको लागि धन्यवाद व्यक्त गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा पोस्ट गर्दै नेपालमा देसाईको घर सधैँ रहने बताएका छन्। भारत उत्तर प्रदेशको प्रयागराज स्थित महाकुम्भ मेलामा स्नान गरेर फर्कने क्रममा दुर्घटनामा परी 5 नेपालीको मृत्यु भएको छ। महोत्तरीसँगै जोडिएको भारतको मधुबनीमा शनिबार स्कर्पियो दुर्घटनामा परी त्रिवेणीमा स्नान गरेर घर फर्कँदै गरेका 5 जना नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृत्यु हुनेमा महोत्तरीको जलेश्वर नगरपालिका 7 का 60 वर्षीय बालकृष्ण झा, उनकी पत्नी 50 वर्षीय इन्दु देवी, महोत्तरीकै 50 वर्षीय मनतारन देवी र उनकी भान्जी धनुषाको गंगुलीकी 30 वर्षीय अर्चना झा रहेका छन्। गाडीका चालक सिराहाका नाम थर नखुलेका एक व्यक्तिको समेत मृत्यु भएको जलेश्वर नगरपालिका 7 का वडा सदस्य सुल्तान कवारीले जानकारी दिएका छन्। दुर्घटनामा परी बालकृष्णका भान्जा 30 वर्षीय मनोहर ठाकुर, भान्जी 25 वर्षीय कामिनी झा, बहिनी 50 वर्षीय जगतारण देवी र नातिनी 7 वर्षीय सृष्टि झा गम्भीर घाइते भएका छन्। उनीहरूको उपचार जारी रहेको छ। उनीहरू सबै एकै परिवारका सदस्य भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवारले 5 जनाको मृत्यु र 4 व्यक्ति गम्भीर घाइते भएको जानकारी प्राप्त भएको बताएका छन्।
जनकपुर धाम उपमहानगरपालिका 9 पिडारी चोकमा कबाडी व्यवसायी मुकेश यादवलाई रडले निर्ममतापूर्वक एक समूहले कुटपिट गरेका छन्। कुटिएका यादव गम्भीर घाइते भएका छन्। जनकपुर धाममा उपचार सम्भव नभएपछि उनलाई थप उपचारको लागि काठमाडौँ लगिएको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले घाइते यादवको उपचार ललितपुरको बीएनबी अस्पतालमा भइरहेको बताए। रडले यादवमाथि एक समूहले आक्रमण गरेको भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। डीएसपी सिंहका अनुसार घटना शनिबार दिउँसोको रहेको छ। यादव कबाड व्यवसायी हुन्। व्यवसायकै विषयमा छलफलको क्रममा विवाद भएपछि उनीमाथि आक्रमण गरिएको खुलेको छ। आक्रमण गर्ने सबैलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। भारतबाट नेपाल ल्याउँदै गरेको मानव कंकाल सहित एकजनालाई प्रहरीले विराटनगरबाट पक्राउ गरेको छ। यो गम्भीर घटनामा बिहान 7:49 जाँदा भारतबाट रिक्सामा हालेर नेपाल ल्याउँदै गरेका विराटनगर 17 का विनोद यादवलाई मानवको कंकाल सहित प्रहरीले पक्राउ गरेको हो। निरीक्षक प्रकाश दाहालको नेतृत्वको टोलीले 37 वर्षीय रायको साथबाट मानव खप्पर 38 थान र नली खुट्टाको हड्डी 10 थान बरामद गरेको हो। यस विषयमा थप अनुसन्धान अगाडि बढाइएको छ। प्युठानको गौमुखी गाउँपालिका 5 का 69 वर्षीय चिन्तामणि उपाध्यायको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गौमुखी गाउँपालिका 5 का 51 वर्षीय लोकबहादुर गिरी र सोही ठाउँ बस्ने 50 वर्षीय जेदु कुमारी नेउपाने रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दीपक बस्याल नेतृत्वको टोलीले पक्राउ गरेको हो। 18 माघको बिहान 8:30 बजेतिर गौमुखी गाउँपालिका 5 उपल्लो फुर्सेधारा स्थित भित्री सडकमा उपाध्यायको मृत अवस्थामा शव फेला परेको थियो। मृत भेटिएको जानकारी पाउन साथै जिल्ला प्रहरी कार्यालय प्युठानबाट डीएसपी बस्याल सहितको टोली घटनास्थलमा पुगेको थियो। उपाध्यायको टाउको, अनुहार, नाक, मुखमा समेत गहिरो चोट देखिएपछि हत्याको आशंकामा अनुसन्धान अघि बढाउँदा 24 घण्टा नबित्दै हत्या आरोपितलाई पक्राउ गर्न सफल भएको डीएसपी बस्यालले जानकारी दिएका छन्। अनुसन्धानको क्रममा गाउँकै लोकबहादुर र जेदु कुमारीले योजना बनाएर हत्या गरेको खुलेको प्रहरीको भनाइरहेको छ। फोन मार्फत जेदु कुमारीले उपाध्यायलाई बोलाएको र त्यसपछि दुईजना मिलेर हत्या गरेको पाइयो। उपाध्यायलाई उनीहरूले ढुङ्गा र बन्दुकको बटले हानेर हत्या गरेको बताइएको छ। डीएसपी बस्यालका अनुसार लोकबहादुरले चिन्तामणिको हत्यापछि साथमै लगेको उनको मोबाइल जंगलमा फोडेर फालेका थिए भने उनको साथमा रहेको पैसा ती महिलाले लिएकी थिइन्। फोडेर ओडारमा लुकाएको अवस्थामा चिन्तामणिको मोबाइल पनि फेला परेको छ। लोकबहादुरले भरुवा बन्दुक कहाँ लुकाएर राखेका छन् भन्ने बारेमा सोधपुछ भइरहेको छ। लोकबहादुर र जेदु दुवैले हत्या गरेको आफूले स्वीकार गरिसकेका छन्। तेह्रथुमको आठराई गाउँपालिका 5 चिसापानीका धनपति परसाईलाई जिउँदै आगोमा जलाउन खोज्ने 4 युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने 4 युवा सोही ठाउँका रहेका छन्। जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रहरी निरीक्षक प्रमोद खड्काका अनुसार पक्राउ पर्नेमा गंगाबहादुर जिमदार, धनबहादुर तामाङ, अशोक तामाङ र बसन्त तामाङ रहेका छन्। घटना बिहिबार साँझ 7 बजेतिर भएको थियो। परसाई र पक्राउ परेका बीच कुनै दुश्मनी नदेखिएको प्रहरीले जनाएको छ। चारैजनाले मादक पदार्थ मापसे सेवन गरेका थिए। साँझमा खोल्सा छेउमा उनीहरूको जम्का भेट भएको थियो। भनाभन हुँदा उनीहरूले आगो लगाएर त्यहाँ धकेलेका थिए। प्रहरीका अनुसार आगोमा घचेट्नु अगाडि उनीहरूले कुटपिट समेत गरेका थिए। कुटपिटपछि आवेगमा आएर मार्ने उद्देश्यले नै आगोमा हाले पनि परसाई भागेर बाँचेको प्रहरी निरीक्षक खड्काले बताएका छन्। आगोले पोलेर धनबहादुरको कानमा चोट लागेको छ। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको बताइएको छ। महोत्तरीमा एक महिलाको विवश हत्या गरिएको छ। महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 8 का अभिषेक यादवकी श्रीमती 19 वर्षीय खुशबु यादवको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। हत्या भएको अवस्थामा खुशबुको शव गौशाला नगरपालिका वडा नम्बर 5 मा विद्युत प्राधिकरण कार्यालयको 500 मिटर उत्तर खेतमा फेला परेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले जानकारी दिएका छन्। राति घरबाट निस्केकी खुशबुको शव आज धारिलो हतियार प्रहार गरी हत्या भएको अवस्थामा फेला परेको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी गराएको छ।
महोत्तरीको जलेश्वर कारागारमा एकजना कैदीको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको बटेश्वर गाउँपालिका 1 का 56 वर्षीय जोगेन्द्र महरा रहेका छन्। महराले राति 12 बजेतिर आफूलाई पेट दुखेको जानकारी गराएका थिए। कारागारमै रहेको चिकित्सकले उनलाई अस्पताल लैजान सुझाव दिएपछि महरालाई जलेश्वर अस्पताल लगिएको थियो। अस्पतालमा उनको 2 बजे मृत्यु भएको जलेश्वर कारागारका सूचना अधिकारी रबिन ठाकुरले जानकारी दिएका छन्। मृतक मोहरा आगजनी घटनामा दोषी ठहर भएका थिए। उनलाई प्रहरीले 2080 को जेठ 28 गते पक्राउ गरेको थियो। यसैगरी महरा 2080 साउन 16 गतेदेखि सजाय भुक्तान गर्न कारागार चलान भएका थिए। उनी 2083 असार 27 गते मुक्त हुने भनिएकोमा उनको आज मृत्यु भएको छ। काठमाडौँको बाइपासमा एक युवक मृत भेटिएका छन्। गैराती 11:45 बजे काठमाडौँ महानगरपालिका 16 बालाजु बाइपास स्थित प्राइम ब्याङ्कको पार्किङमा अन्दाजी 25-26 वर्षका युवक मृत भेटिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थलमा पुग्दा उनी मृत भेटिएका थिए। ती युवकको साथबाट राहदानी भेटिएको र त्यसमा रहेका विवरणको आधारमा उनका आफन्तहरू खोज्ने प्रयास भइरहेको बताइएको छ। अमेरिकामा 67 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटनाको समाचार सेलाउन नपाउँदै अर्को एक विमान दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। पेन्सिल्भेनियाको फिलाडेल्फिया सहरमा एक सानो विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु र 19 जना घाइते भएका छन्। विमानमा सवार 6 जना र भुइँमा रहेका 1 जनाको मृत्यु भएको छ। मृतकको संख्या बढ्न सक्ने बताइएको छ। बिरामी बोकेको विमानमा 2 पाइलट, 1 डाक्टर, स्वास्थ्यकर्मी, बिरामी र ती बिरामीकी आमा लगायत रहेका थिए। उनीहरू सबै मेक्सिकन नागरिक भएको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।